यो जहिले तहिले अरूको भरोसामा भर पर्ने व्यक्तिलाई चाहिँ म के भन्छु भने, सबै कहिले पनि अरूको भरमा नपर्नु। अरूको भरमा पर्नुपर्छ, तर कहिलेकाहीँ मात्रै हो। त्यो जहिले तहिले अरूको भरमा पर्नेलाई चाहिँ म भिडियोमा चाहिँ के भन्छु भने, आफूमा जे छ त्यसमै नै खुसी हुनु सिक्नुपर्छ क्या। त्यो अरू पैसावाल छ, अरू धनी छ, अनि अरूकोमा दामी दामी फोनहरू छ भने, अनि अरूकोमा दामी दामी गाडी, स्कुटी, बाइक, घरहरू छ भनेर चाहिँ आफू पनि त्यस्तै हुनु चाहिँ खोज्नु चाहिँ हुँदैन। आफूले चाहिँ आफूसँग जे छ त्यसमै खुसी हुनु सिक्नुपर्छ। आफूले त्यस्तो सोचेर दामी दामी घर, महल, गाडी दामी दामी, अनि दामी दामी मोबाइलहरू बोकेर हिँड्ने इच्छा त हुन्छ नि, इच्छा कसको हुँदैन र? तर त्यस्तो इच्छाहरू हरेक मानिसको मनमा त हुन्छ नि, तर त्यो पुरा गर्नुको लागि चाहिँ हामीले बिस्तारी ईश्वरमाथि भरोसा पर्नुपर्छ, पुरा हुन्छ भन्नेपट्टि मानिसहरू जाने गर्छ, 50% मानिसहरू। तर म भन्छु, त्यस्तोहरू यदि जीवनमा त्यस्तो भइहालेछौँ भने पनि, यदि धनी पैसावाल होइन, गाडीहरू दामी दामी, घरहरू दामी दामी भइहालेछ भने पनि आखिर त्यो के हो र? आखिर हामीले मरेर जाँदा लगेर जाने होइन, त्यो आफ्नो जिउँदो सास रहिन्जेलसम्म त हो। अनि त्यो चिजहरू चाहिँ भोलि पर्सि हामीले शरीरलाई छोडेर जाँदाखेरि चाहिँ हामीले शरीरलाई छोडेर जाँदा त त्यो चिजहरू त हामीले बोकेर त लाँदैनौँ नि। अन्त म चाहिँ के भन्छु भने, जति पनि यो संसारमा मानिसहरू छन्, जो जसको मनमा इच्छा होला दामी दामी बिल्डिङ ठडाउने, 7 तले, 8 तले, 4 तले, 2 तले, 3 तले, त्यस्तोहरू इच्छा होला, गाडीहरू दामी दामी महँगी महँगी दामको, दामी दामी स्कुटीहरू महँगी महँगी दामको, दामी दामी बाइकहरू होइन, दामी दामी मोबाइलहरू, त्यस्तो इच्छाहरू होला। त्यस्तो इच्छाहरू चाहिँ तपाईँहरूले मनमा नराख्नु होइन, राख्नुहोस्, तर पुरा गर्नुको लागि चाहिँ तपाईँले चाहिँ पुरै परिश्रम गर्नुपर्ने हुन्छ हो। त्यसले गर्दाखेरि तपाईँहरू त्यस्तो मनमा सोच छ भने तपाईँहरूले पुरै परिश्रम गर्नुपर्छ। पुरै परिश्रम गर्नुभयो भने त्यो बिस्तारै बिस्तारै तपाईँहरूको सपना पुरा हुनेछ। अनि ईश्वरमाथि पनि तपाईँहरूले भरोसा गर्नुपर्ने हुन्छ। अनि यति भन्दै, अनि त्यति मात्रै होइन, हामीले त्यति यो त तपाईँहरूको मनको इच्छा, यो त के भने इच्छा मात्रै हो। यो त अब संसारमा जन्मेर तपाईँहरू आएको छ र संसारमै जन्मेर तपाईँहरू आउनुहोस्, आएको छ। तर त्यो सोच पनि ठिकै हो, किनभने त्यो बाँचिन्जेलको लागि आफ्नो रहर, इच्छा, अनि त्यो इच्छाहरू सँगसँगै तपाईँहरूले चाहिँ अलिकति मृत्यु भएर जब शरीरलाई छोडेर हामी संसार छोडेर जाने गर्छौँ, त्यो अवस्थामा चाहिँ हामीभित्र भएको यो अवश्य कहाँनिर जानुपर्ने त्यो बारे पनि सोचेर, अब मान्छेले स्वर्ग र नर्कको बारेमा कुरा गर्छ। स्वर्ग पनि आफैभित्र छ अनि नरक पनि आफैभित्र छ। म चाहिँ यही भन्न चाहन्छु सबै साथीभाइ बहिनीहरूलाई। अनि स्वर्ग पनि आफैभित्र छ, स्वर्ग पनि अनि नरक पनि आफैभित्र छ। अनि कसरी भन्नेपट्टि प्रश्नहरू आउने गर्छ, मनमा उठ्ने गर्छ हो। अनि कोही बेला मान्छेलाई के हुन्छ, कोही बेला एकदम खुसी सन्तुष्ट मनहरू हो, रमाइलोपनहरू हुन्छ, खुसी जीवनमा होइन। अनि त्यही नै स्वर्ग जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरो चाहिँ के भने कोही बेला मान्छेको मोड एउटै हुँदैन, कोही बेला खुसी कोही बेला दुःखी हुन्छ होइन। त्यही नै हो स्वर्ग नरक जस्तो चाहिँ मलाई चाहिँ लाग्छ हो। अनि तपाईँहरूलाई के कस्तो लाग्छ? अनि यो धर्मशास्त्रको बुकबारे चाहिँ, धर्मशास्त्रको बुक बाइबल भयो, अनि यो भगवद् गीता भयो, अनि शिवपुराण भयो, अनि जति पनि यो ज्ञानको बुकहरू छ, यो ज्ञानको बुकहरू चाहिँ म चाहिँ नपढ्नु होइन, तपाईँहरूले पढ्नुहोस्, बुझ्नुहोस् तपाईँहरूले त्यो बुक्सहरू पढेर। अनि त्यो बुक्सभित्र चाहिँ के के ज्ञान छ, अनि त्यो ज्ञान कस्तो कस्तो ज्ञान छ, त्योहरू पढेर बुझेर तपाईँहरूले त्यो एकदम सत्यता मनले त्यो कुरोहरू एकदम सही भने फलो गरेर जानुभयो भने चाहिँ तपाईँहरू राम्रै भएर राम्रै हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ हो। अनि तपाईँहरू त्यो पढ्नुभयो, बाइबल पढ्नुभयो, भगवद् गीताहरू पढ्नुभयो हो, भगवद् गीताहरू त्यहाँदेखि त्यति मात्रै नभएर भगवद् गीताहरूदेखि अनि के के छ नि त अब ज्ञानको बुक्सहरू, त्योहरू पढेर तपाईँहरूले त्यसको एकदम ज्ञानको चाहिँ फलो गरेर जानुभयो भने चाहिँ तपाईँहरू लाइफमा राम्रो भएर जानु, लाइफमा राम्रो हुनुहुन्छ भन्ने म लाग्छ मलाई चाहिँ सोचमा हो। अनि त्यति मात्रै कहाँ हो र, यो शरीर जब हामी छोड्ने दिनहरू आउँछ, यो शरीर छोडेर चाहिँ हामी जाँदा चाहिँ सपोज म छु, अब यो भित्र म बोल्दै गरेको त म त मै हो नि त। अब मेरो शरीरको नाम चाहिँ, जस्तै मेरो शरीरको नाम मजुर धन हो, अनि तपाईँहरू अनि मेरो शरीरको नाम मजुर धन हो, म भित्र यो बोल्दै गरेको त अर्कै चिज हो नि त। तपाईँहरूलाई थाहै छ, अर्कै चिज भन्दाखेरि तपाईँहरूले याद गर्नुहोस्, हरेक मानिसको शरीरमा जुनै धर्मशास्त्र तपाईँ पढ्नुहोस्, धर्म थुप्रो छ, जुन चोइस गरेर जुनै धर्मलाई फलो गरेर जानुहोस् होइन, तर यो धर्म फलो गरेर जाँदाखेरि चाहिँ अलिकति हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। आफ्नो मनलाई चाहिँ शान्त राख्नु चाहिँ सकेन भने चाहिँ जुनसुकै जस्तोसुकै धर्महरू तपाईँहरू फलो गरेर जानुहोस्, त्यो तपाईँहरूले जति नै धर्ममा जुनै जाए, चाहे जिसस क्राइस्टलाई विश्वास गर्नुहोस्, चाहे गौतम बुद्धलाई विश्वास गर्नुहोस्, चाहे तपाईँहरूको मनमा हुन्छ नि त एउटा एउटा इच्छा, म क्रिस्चियन धर्म विश्वास लाग्छ यस्तो त्यस्तो होइन, कोही हिन्दू होइन, यो खास यो हिन्दू धर्म भन्छ मान्छेले, यो हिन्दूमा धर्मै होइन भन्ने पनि मान्छेहरूको मनमा प्रश्नहरू गर्ने गर्छु म। अनि यसको ओरिजिनल नाम चाहिँ यो हिन्दू धर्मको चाहिँ के छ, हामीले चाहिँ पहिल्यैदेखि सुन्दै आएको अनि यो हिन्दू धर्म, हिन्दू हिन्दू भन्दै आएर चाहिँ हाम्रो दिमागमा पनि यो हिन्दू भन्ने दिमागमा बसेको छ हो। त्यसले गर्दा चाहिँ धेरै धर्म हुनुको कारणले गर्दा तपाईँहरू चोइस गरेर कुन कुन धर्म मनपर्छ एउटा विश्वास गरेर धर्मको नियम पालन गर्नुहोस्। तर कति मानिसहरू त कुनै धर्मको पनि विश्वास नगर्ने सोच भएकोहरू पनि होला, तर त्यस्तो व्यक्तिहरूको शरीरमा पनि शरीरभित्र चाहिँ यो बोल्ने अवश्य छ है। अनि यो अवश्य को रहेछ त्यो चाहिँ बुझ्नुपर्ने जरुरत हुन्छ। अनि जस्तोसुकै मान्छे मूर्ख होस्, चाहे रात दिन मान्छे काट्ने होस्, मान्छे मार्ने होस्, चाहे रात दिन गाउँमा अशान्ति मात्रै फैलाउने होस्, जस्तोसुकै सोच भएको व्यक्ति होस्, तर त्यो व्यक्तिको शरीरमा पनि अवश्य छ है। यो अवश्य, यो हावा छ नि, यो यसलाई चाहिँ चिन्नुपर्ने जरुरत हुन्छ। किनभने यो छ र पो तपाईँहरूले, यो अवश्य छ र पो तपाईँहरूले मान्छे काटेर मार्ने सोच अनि अर्कालाई मिलिराखेको साथीभाइहरूलाई के के कुराहरू प्लानहरू बनाएर झगडाहरू बनाउने अनि यति यति सानो सानो कुराहरू कम्प्लेन गर्नु जाइबस्ने, कम्प्लेन गरिबस्ने अनि आफ्नै मिलेर गरिराखेको साथीभाइलाई के के गरेर रिस उठाएर उनीहरूलाई अब अलपत्रै पार्ने क्या, त्यस्तो मानिसहरूको शरीरमा पनि यो अवश्य छ नि त। यो अवश्यलाई चाहिँ चिन्नुपर्ने, बुझ्नुपर्ने हुन्छ। अनि तपाईँहरूले यो यति कुरा चाहिँ याद राख्नुहोस् कि तपाईँहरू यो संसारमा जन्मेर आएर त्यस्तो काम गर्दा चाहिँ तपाईँहरूलाई केले चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो चाहिँ गराउँदैछ अनि म किन यस्तो काम गर्दैछु भन्ने चाहिँ तपाईँहरूको मनमा चाहिँ दुई मनमा एक मन पनि तपाईँहरूको मनमा चाहिँ सोचमा चाहिँ आउँदैन। यदि आउने भए त तपाईँहरूले त्यो सानो सानो कुराहरू लिएर कता कता के गर्नु जानु के अनि अर्कालाई नराम्रो शङ्काहरू गरिबस्नु, नराम्रो सोचिबस्नु, त्यस्तोहरू तपाईँहरूले गर्नु हुन्थेन नि त। यदि तपाईँहरूको मनमा आफै म भित्र पनि यो बोल्ने अवश्य छ, यो अवश्यलाई चाहिँ तपाईँहरूले म को हो, मैले यसो गर्दाखेरि मलाई के फाइदा छ भन्ने सोचहरू भए तपाईँहरूले यस्तो गर्नुहुन्थेन, तर तपाईँहरूले चाहिँ गर्नुहुन्छ हो। अन्त यो संसारमा चाहिँ यस्तो काम गरेर चाहिँ तपाईँहरूलाई के फाइदा पुग्छ? र यति भन्दै मेरो छोटो भिडियोलाई म यहाँ राख्न चाहन्छु गाइस।